बालेनजीलाई हामीले विभिन्न तरिकाले रिक्वेस्ट गऱ्यौँ, अझै पनि यो सङ्कटकालमा चाहिँ बालेनजी हजुर चाहिँ बाहिर आउनुपर्छ जस्तो अझै पनि हाम्रो अनुरोध छ होइन। मन्त्री परिषदको अध्यक्ष नै हुनु पऱ्यो नि, तर कोअर्डिनेट गरेर मिलाउनु त सबै पऱ्यो नि त होइन। त्यो भइसके पछाडि हामी लगभग ढुक्क भयौँ कि ल सुशीला कार्की हुने भनेर। 62-63मा 19 दिनमा नगुमाएको ज्यान अहिले एक दिनमा चाहिँ जुन युवाहरूले गुमाए उनीहरूको सपना चाहिँ पुरा हुनुपर्छ, उनीहरूको आँसु रोइरहेछ। आज पनि म देशभर रहेका सम्पूर्ण जेनजीहरू जसले चाहिँ उनीहरूको सपना चाहिँ पुरा हुनु पर्यो। ठुलो काम होइन नि त सर, संसद विघटन भनेर घोषणा गरिदिनु, ल म मन्त्री परिषदको अध्यक्ष सुशीला कार्कीलाई दियो भनेर यति गर्नु दुईवटा 5-10 मिनट काम हो नि त। कसैको चारवटा गोली, कसैको छातीमा गोली, कसैको टाउकोमा गोली, कतिजना आइसियुमा, अहिलेसम्म 40 देखि 50 जना त अब लगभग लगभग 36 जनाको त उनी आइसक्यो, अझै पनि कतिजना बेपत्ता छन्, कतिजना मरेको मैले त भइरहेछ। 9 घन्टा भइसक्यो हामीले कुरेको, यहाँ राष्ट्रपति आउँछ मिटिङ हुन्छ भनेर कुरेको, अहिलेसम्म आउनु भएन, हुनुहुन्न
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
होइन, बिहानदेखि नै थियो। 9 घन्टा भइसक्यो हामीले कुरेको, यहाँ राष्ट्रपति आउँछ मिटिङ हुन्छ भनेर कुरेको, अहिलेसम्म आउनु भएन, हुनुहुन्न। अब बाहिर चाहिँ अपडेट के छ, लास्ट अपडेट के छ, लास्ट अपडेट के छ बाहिर चाहिँ? त्यहाँ हामी यहीँ अगाडि छौँ राजु। उता भित्रको लास्ट अपडेट के छ एकचोटि बुझ भन त मलाई। राष्ट्रपति आएको छन्, अरे सुशीला कार्की दिदी छिन् कि छिनिन्? ल अब खास भन्नुपर्दाखेरि अस्ति जुन दिनदेखि अब आन्दोलन सकियो होइन, आन्दोलन अब दोस्रो दिनमा जतिखेर अब कब्जा भयो भनौँ, अघि पहिलो दिनदेखि आन्दोलनभन्दा अगाडिदेखि चाहिँ हामी पूर्ण रूपमा एउटा प्लानिङ गरेर एउटा तयारी गरेर जुन हामीले 3-4 वर्ष अगाडिदेखि नेपाललाई बङ्गलादेश बनाउनुपर्छ, इन्डोनेसिया, श्रीलङ्का भनिरहेको थियौँ। अब जुन तरिकाको फ्रस्ट्रेसन थियो मान्छेको दिमागमा, मान्छेको मनमा, जुन अब हरेक दिन जुन देशमा पीडाहरू होइन, व्यापारीदेखि विद्यार्थीदेखि गाउँ रित्तिँदै थियो, सहर थियो, आर्थिक क्राइसिस थियो, मन्दी थियो, चरम भ्रष्टाचार थियो, गरिब दुखीका जनताहरूले एउटा स्वास्थ्यका लागि वर्षौँ वर्षौँ कुर्नुपर्ने अवस्था थियो, एउटा पढाइमा समानता थिएन, यो सबै कुराले चाहिँ हामी एकदमै फ्रस्ट्रेसन थियौँ। त्यो फ्रस्ट्रेसन बदलियो एग्रेसनमा, एग्रेसनमा बदलिएर जब यो कुराहरू भयो, अब पहिला सुरु म अझै पनि मैले लगभग लगभग 50-60 जना बिरामीहरूलाई होइन, हाम्रो अब सिभिल हस्पिटल, ट्रमा सेन्टर, यहीँ टिचिङ लगायतका एभरेस्ट लगायतका हस्पिटलमा गएर सबै बिरामीहरूलाई भेटेर पनि आएको छौँ हामी सबैजनाले। अब उनीहरूको हालत यस्तो छ कि कसैको 8वटा गोली, कसैको 6वटा गोली, कसैको 4वटा गोली, कसैको छातीमा गोली, कसैको टाउकोमा गोली, कतिजना आइसियुमा, अहिलेसम्म 40 देखि 50 जना त अब लगभग लगभग 36 जनाको त उनी आइसक्यो, अझै पनि कतिजना बेपत्ता छन्, कतिजना मरेको मैले त भइरहेछ। यो सबै कुरा भइसके पछाडि हामीले अस्ति हामी तुरुन्तै यो इमर्जेन्सी हो, इमर्जेन्सी सल्भ गर्नुपर्छ भनेर हामी संविधानविदहरू सबैलाई लिएर हामी आर्मी हेडक्वार्टरमा गयौँ। आर्मी हेडक्वार्टरमा गइसके पछाडि चिफ साहबसँग हामी बस्यौँ, अराउन्ड 2 घन्टासम्म हामी लामो कुरा गऱ्यौँ होइन। पहिला सुरु कानुनी रूपमा के के उपायहरू छ भनेर हामीले बुझ्दाखेरि चाहिँ कानुनी रूपमा दुईवटा कुराहरू थियो है। एउटा कुरा भनेको कि त प्रधानमन्त्रीले भनेर राष्ट्रपतिले संसद विघटन गर्नुपर्ने, प्रधानमन्त्रीले के गल्ती गरिदिनु भयो भन्दाखेरि चाहिँ अब आफूले राजीनामा दिनुभयो तर संसद विघटन चाहिँ गरिदिनु भएन क्या उहाँले। त्यो भइसकेपछि नयाँ सरकार पनि बाटो बन्द भयो, खुलेन के होइन। अब संविधानलाई टेकेर जाँदाखेरि त्यसमा पनि अनेक चुनौतीहरू थिए। अर्को एउटा मात्र उपाय के छ, अब दोस्रो उपाय के छ भन्दाखेरि चाहिँ अबको एउटा मात्र उपाय भनेको चाहिँ सङ्कटकाल होइन, आपतकालीन अवस्थाहरू सङ्कटकाल घोषणा गरेर आपतकालीन इमर्जेन्सी कन्डिसनमा चाहिँ अब त्यस्तो कन्डिसन घोषणा गरेर त्यसपछि चाहिँ अब आर्मीको ब्याकअपमा राष्ट्रपतिले चाहिँ त्यो संसद विघटन गरेर अन्तरिम सरकार घोषणा गर्न पाउँछन् भनेर हामीले अस्ति अब हाम्रो सुरेन्द्र भण्डारी लगायत भीमार्जुन आचार्य लगायत हाम्रो दुई तिनजना सरहरूसँग कुरा गरिसके पछाडि चाहिँ हामीले त्यो कुराहरू अगाडि बढायौँ। अगाडि बढाइसके पछाडि चाहिँ हामीले त्यहाँ करिब करिब अब 2-3 घन्टासम्म हामी आर्मी चिफसँग पनि कुरा गऱ्यौँ। चिफसँग कुरा गर्दाखेरि चाहिँ अब हाम्रो त्यहाँ विभिन्न टिमहरू जेनजी भन्दै गइरहेको थिए, सबैलाई मिलाएर हेरेर जुटाएर हेरेर हामीले त्यहाँनिर कुरा गरिसके पछाडि समाधान गर्नु पऱ्यो नि त होइन। भाइ बहिनीहरूले जुन यतिजनाले ज्यान गुमाए, सयौँभन्दा धेरै घाइते भए, उनीहरूको सपना साकार हुनु पर्यो। 62-63मा 19 दिनमा नगुमाएको ज्यान अहिले एक दिनमा चाहिँ जुन युवाहरूले गुमाए उनीहरूको सपना चाहिँ पुरा हुनुपर्छ, उनीहरूको आँसु रोइरहेछ। मेरै हातमा पनि 2-3 जना भाइहरूले ज्यान गुमाउनु भयो होइन, उनीहरूको रगत थिलो थिलो हुँदाखेरि हाम्रो सबैजना हामी कोही सुत्न सकेनौँ, हामी कोही नेपाली रातभरि रोएरै बित्यो होइन, एकदमै सन्नाटा। अर्को दिन जुन तरिकाले अब विध्वंस भयो, यो पनि हाम्रो चाहना सोच्योभन्दा बढी भयो। हामीले चाहँदैन थियौँ कि होइन सबै कुराहरू जलोस्, हाम्रो चाहिँ के चाहना थियो भन्दाखेरि चाहिँ त्यतिखेर हामी प्लानिङ गर्दा पनि सकेसम्म नेता मन्त्रीहरूको त्यो घरहरूलाई बरु टार्गेट गर्ने, सार्वजनिक सम्पत्ति र प्राइभेट सम्पत्तिहरूमा हानि नगर्ने भन्ने नै थियो। हामीले 3 बजेपछि बारम्बार बारम्बार हाम्रो साथीहरू, केही साथीहरूले बारम्बार अनुरोध गर्दा पनि होइन, अब हाम्रो बालेनजी लगायत हामी लगायत सबै जिल्ला अनुरोध गर्दा पनि त्यसलाई हामीले कन्ट्रोलमा लिन सक्ने अवस्था भएन। त्यसै आर्मीलाई भन्यो, आर्मीसँगको कुराहरू भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ, तपाईँहरू मिलेर आउनुहोस्, एकजना प्रधानमन्त्रीको दावेदार लिएर आउनुहोस्, भयो भने 4-5 जना मन्त्री परिषद जस्तो बनाएर लिएर आउनुहोस्, हजुरहरू प्रस्ताव गर्नुहोस्, हामीले त्यसलाई स्वीकृत गरिदिन्छौँ र राष्ट्रपतिबाट चाहिँ हामीले त्यसलाई अनुमोदन गराएर लिएर आउँछौँ। राष्ट्रपति लगायत जति पनि नेताहरू छन् सायद यहीँ छन् जस्तो लाग्छ मलाई होइन, उनीहरू आर्मीकै अन्डरमा कन्ट्रोलमा छन् भनिसके पछाडि त्यो भयो। त्यो भइसके पछाडि चाहिँ हामीले त्यो गऱ्यौँ। तर त्यसपछि त अब लगभग अस्तिको हिजोको मिटिङमा, अस्तिको मिटिङमा पनि जुन जेनजीको भाइहरूले चाहिँ जुन डिस्कर्डमा मिटिङ गरेर हुरेर सुशीला कार्कीको नाम अब लगभग लगभग अगाडि बढाउनु भयो। त्यतिखेर अब सागरजी, हर्कजी होइन, कुलमानजी धेरैजनाको नामहरू आयो। त्यो मध्ये हामीलाई जो भए पनि ठिक छ भन्ने हामीलाई थियो। किन भन्दाखेरि अब सुशीला कार्की दिदीको पनि के छ भन्दाखेरि पहिलेदेखि एकदमै राम्रो काम गर्नुभएको एउटा कुरा। अर्को कुरा भनेको आफू प्रधान सेनापति हुँदाखेरि होइन, हाम्रो अब भनौँ न अब भनौँ न जुन आलमलाई होइन के अरे सरी अफ्ताब आलमलाई हाम्रो थुन्नेदेखि लिएर होइन महिलाहरूलाई दिनेदेखि लिएर धेरै धेरै राम्रा कामहरू गर्नुभएको र उहाँले थुन्छन् भनेर चाहिँ सरकारले पनि उहाँलाई निकालेको। र अर्को कुरा के भन्दाखेरि चाहिँ हरेक बेला होइन, चाहे भद्रकुमारी घलेकोमा होस्, चाहे हरेक आन्दोलनमा, हाम्रो युवा संसदकै कार्यक्रममा होस्, हाम्रो अस्तिकै आन्दोलनमा धेरैजनाले भने नि त आउँछु भनेर, तर फिल्डमा आएर साथ दिन सुशीला कार्की दिदी आउनुभयो होइन, मिडियाबाट पनि साथ दिनुभयो, सबैतिरबाट साथ दिइसके पछाडि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि उहाँ जतिको अहिले भर्खरै त किन भन्दा कानुन पनि जान्नु पर्यो होइन, अब सम्पर्क जुन अब मन्त्री परिषदको अध्यक्ष भइसके पछाडि त कानुनी रूपमा विदेश पनि मिलाउनु पर्यो, सबै कुरा मिलाउनु पर्दाखेरि भयो भने हाम्रो बालेनलाई हाम्रो पहिलो प्रस्ताव थियो, बालेनजीलाई हामीले विभिन्न तरिकाले रिक्वेस्ट गऱ्यौँ। अझै पनि यो सङ्कटकालमा चाहिँ बालेनजी हजुर चाहिँ बाहिर आउनुपर्छ जस्तो अझै पनि हाम्रो अनुरोध छ होइन। मन्त्री परिषदको अध्यक्ष नै हुनु पऱ्यो नि, तर कोअर्डिनेट गरेर मिलाउनु त सबै पऱ्यो नि त होइन। त्यो भइसके पछाडि हामी लगभग ढुक्क भयौँ कि ल सुशीला कार्की हुने भनेर। अनि त्यसपछि फेरि यो हामीलाई जेनजीहरूलाई फुटाउने प्रयास भयो होइन। त्यसपछि चाहिँ जेनजीहरूको के भइदियो भन्दाखेरि चाहिँ अब 10-12वटा ग्रुप पुरानो नेकपा एमालेको पनि नाम चेन्ज गरेर जेनजी होइन, पुरानो अरू अरूको पनि जेनजी, सबैको नामै जेनजी, 10-20वटा फेसबुकमा ग्रुप मात्र बने, टिमहरू बने, सबै कुराहरू बने। यो आन्दोलन कसरी उठेको भन्दाखेरि चाहिँ विभिन्न लङ टर्मदेखिको फ्रस्ट्रेसन, हामी नेपाल लगायत 100 डेज ग्रुप लगायत युथ फन्ड विभिन्न सङ्घ संस्थाहरूले एउटा इनिसिएट गरेर सुरुवात गरेको र त्यसमा मेन चाहिँ रुटिन अफ नेपाल बन्दका भिक्टर र बालेनजीले पनि पुस गरिसके पछाडि चाहिँ सम्पूर्ण युवाहरू आएर यो सबै आन्दोलनहरू हामी सबै मिलेर चाहिँ सफल भएको।
मैले डाक्टर साहबलाई यहाँनिर रोकेँ। खास अहिले
एउटा मात्र कुरा मैले यो के भइरहेछ यति मात्र अपडेट मात्र गराएको। त्यसपछि प्रधान सेनापतिले भनिसके पछाडि चाहिँ हामी आज हुन्छ होला भन्ने आश गऱ्यौँ। त्यसपछि हिजो अब हर्क दाईदेखि लिएर कुलमान दाईदेखि लिएर अनेकको नाम आयो, युवालाई त्यहाँ गएर उसको अड्डा अगाडि गएर होइन हल्ला गर्नेदेखि विभिन्न पुराना पार्टीका भनौँ न त कार्यकर्ता भातृ सङ्गठनहरूका व्यक्तिहरू पनि आएर त्यहाँ अनेक तरिकाले कन्फ्युजन गर्नुभयो। र त्यतिखेर पनि अब हामीले त्यो भइसके पछाडि हिजो दिनभरि रातभरि र आज बिहानसम्म मिलाएर हामीले कुलमान दाई, हर्क दाई, सागरजी हामी सबै बसेर चाहिँ अब चाहिँ हामी लड्नु हुँदैन, हामी मिल्नुपर्छ। सुशीला कार्की आए पनि फरक पर्दैन, हामी आए पनि फरक पर्दैन, हामी तयार छौँ भनेर आएको हो, जनताले साथ दिन्छन्, उमेर छ, समय छ, हुन्छ भनेर हामी अहिले सबैजना मिलिसके पछाडि त अब त सुशीला कार्कीलाई सिधै घोषणा गर्दा हुन्थ्यो नि त होइन। हिजो राति 8 बजीसम्म पनि घोषणा गर्दाखेरि हुन्थ्यो नि त होइन, सबैजनालाई ओके भइसकेको थियो नि त। तर आज हेर्नु बिहान 8 बजे 9 बजे यहाँ बोलाइयो, 9 बजे वार्ताको लागि बोलाइएको सबैलाई होइन। 9 बजीदेखि बेलुका 9 बज्ने बेला भयो सर अहिले होइन। अहिले बेलुका 9 बज्ने बेला हुँदासम्म पनि अहिलेसम्म राष्ट्रपति आउनु भएको छैन होइन। अहिलेसम्म राष्ट्रपति आएर उहाँले साइन गर्नुपर्ने हो। र मैले बुझेअनुसार होइन उहाँले अब पुरानो काङ्ग्रेस, एमाले, माओवादी लगायतको सबैको सँग वार्ता गर्ने, कुरा गर्ने त्योहरू गरिराख्नु भएको छ र संसद सकेसम्म चाहिँ उहाँहरूले चाहिँ संसद विघटन गर्ने पक्षमा हुनुहुन्न। अहिले पनि यो भनेको त्यही नै हो है। यतिखेरसम्म नआउनु, बिहानदेखि कुराउनु ठुलो काम होइन नि त सर। संसद विघटन भनेर घोषणा गरिदिनु, ल म मन्त्री परिषदको अध्यक्ष सुशीला कार्कीलाई दियो भनेर यति गर्नु दुईवटा 5-10 मिनट काम हो नि त।
भनेको तपाईँको स्ट्यान्ड चाहिँ संसद विघटनमा छ अहिले पनि,
अहिले पनि हाम्रो
बटम लाइन त्यही हो नि,
बटम लाइन त्यही हो।
बटम लाइनै संसद विघटन हो, नयाँ मन्त्री परिषद गठन हो।
बटम लाइन त्यही हो,
त्यसभन्दा अरू भनेका चाहिँ हाम्रा अब धेरैवटा मागहरू छन्, प्रत्यक्ष कार्यकारी होइन।
त्यो त प्रक्रिया अनुसार जाने हो।
यदि सदन विघटन भएन भने, संसद विघटन भएन भने तपाईँले स्वीकार्नुहुन्छ?
अनि
तपाईँहरू
हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ।
सम्भव छैन त्यो कहाँ हुने?
आज पनि म देशभर रहेका सम्पूर्ण जेनजीहरू जसले चाहिँ उनीहरूको सपना चाहिँ पुरा हुनु पर्यो। यति संसद विघटन भएन, हामीले चाहे के भन्दा दुईवटा मुख्य कुराहरू हो कि एउटा भ्रष्टाचारलाई कारबाही होस् होइन, अर्को संसद विघटन होस्। यो दुईवटा नभएसम्म चाहिँ हामी कुनै पनि हालतमा रोक्नेवाला छैनौँ। हामीले अहिले पनि सुशीला दिदीले पनि भनिराख्नु भएको छ, एउटा चाहिँ यो जो जसले दमन गरे यसको विरुद्धमा आयोग, र अर्को भनेको चाहिँ सम्पत्ति छानबिन र भ्रष्टाचार नियन्त्रणका लागि एउटा आयोग हुनुपर्छ, दुईवटा हुनुपर्छ भन्ने कुराहरू छ। अरू पनि हाम्रा अब प्रत्यक्ष कार्यकारीदेखि लिएर अरू विभिन्न आर्थिक क्रान्ति, सामाजिक विकास, शिक्षा स्वास्थ्य फ्री त बिस्तारै गरौँला। अहिले तत्काललाई हाम्रो एउटा मात्रै माग भनेको चाहिँ संसद विघटन हुनु पर्यो, आन्तरिक मन्त्री परिषद गठन हुनु पर्यो। त्यसमा हामीले सुशीला कार्कीलाई अहिले प्रस्तावको रूपमा लिएर आएका छौँ। सबैजनाको सहमति छ, सबैजनाको स्वीकृति छ, अविलम्ब हुनु पर्यो। यतिखेर विदेशी शक्तिहरूले पनि खेल्ने मौकाहरू पाइरहन् होइन। अब मैले आर्मीमै हुँदाखेरि उहाँहरूकै मुखबाट सुनेको, यदि 5-6 दिनसम्म पनि यो समाधान गर्न सकेन भने सहयोगलाई इन्डियाले इन्डियन आर्मी पठाउने रे, युएनले युएन आर्मी पठाउने रे नेपालमा भनिसकेपछि त यत्रो ठुलो खेल, अन्तर्राष्ट्रिय खेल भइरह नि त। र पुराना शक्तिहरू सबै पनि त अब तपाईँले आजै हेर्नुभयो काङ्ग्रेसले कतै आन्दोलन आइरहेछ, कतै अब विद्यार्थी सङ्गठनहरूको आइरहेछ, भनिसके पछाडि त झन् यसलाई पछाडि लैजाने र झन् हामीलाई अल्झाउने कामहरू भइरहेछ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ।
डाक्टर साहब, जस्तो तपाईँहरूले समर्थन जनाइरहँदा सुशीला म्यामसँग केही संवाद भयो होला। सुशीला म्यामले भन्नुभएको छ कि मलाई हात खुट्टा बाँधेर प्रधानमन्त्री बनायो भने मलाई स्वीकार्य छैन भन्नुभएको छ। उहाँले सम्भवतः अख्तियारको विषयलाई र छानबिनको विषयलाई लिएर गर्नुभयो, तर उहाँले चाहिँ यो सदन विघटनको विषयमा चाहिँ के स्ट्यान्ड लिनुभएको छ, के भन्नुभएको छ उहाँले?
अब हाम्रो कुराकानी भइरहेछ, उहाँसँग पनि रेगुलरली नै कुराकानी भइरहेको छ। अब उहाँलाई पनि भनौँ न त, अब उहाँ एक्लैले चलाउनु त होइन नि त, त्यसको लागि त सबै टिमहरू चाहिन्छ। कुलमानजीदेखि हर्कदेखि सागरदेखि हामी सबै छौँ। उहाँले क्लियरली के भन्नुभएको छ भन्दाखेरि संसद विघटन हुनै पर्यो हजुरहरूको मागमा, किन भन्दाखेरि जेनजीले भनेका कुराहरू मान्छु भनेर भन्नुभएको छ।
त्यो भन्नुभएको छ उहाँले।
त्यो भन्नु भनेको संसद विघटन गर्छु भन्नु नै हो त्यसलाई है। जेनजीले जे जे प्रस्ताव गर्छन् त्यसमा म स्वीकृत छु, म अगाडि बढ्छु भनेर उहाँले भन्नुभएको छ। हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।